दर्शकवृन्द, मोरङबाट अत्यन्तै दुःख लाग्दो खबर तपाईहरुमाझ लिएर आएका छौँ, जहाँ चाहिँ आफ्नै ज्वाइँले ससुराको विभत्स रूपमा हत्या गरिसकेपछि अहिले ज्वाइँ भने फरार छ। मोरङ जिल्लाको पथरी शनिचरे नगरपालिका वार्ड नम्बर 7 मा आइपुगेको छु, जहाँ चाहिँ यो सानो घर देखिराख्नु भएको छ। यो घरमा चाहिँ ज्वाइँ आएर सुत्दो रहेछ, उहाँहरूको पुरानो घर र अहिले नयाँ घर बनाएको अलिकति मासतिर, त्यो पनि तपाईँले भिडियोमा देखिराख्नु भएको छ। त्यो घरमा चाहिँ ससुराको हत्या गरेर ज्वाइँ यो घरमा आएछ। यो घरमा कसरी आएछ भन्ने कुरा कसरी थाहा पाइन्छ भने यहाँ हेर्नु होला, म थोरै कुरा देखाउँछु। त्यो ज्वाइँ चाहिँ आफ्नो ससुरा चन्द्रबहादुर तामाङलाई हत्या गरिसकेपछि राति नै आए र आउँदाखेरि हेर्नुहोस् है, यो लक यहाँ हेर्नुहोस्, यो लक अब उसले त्यहाँ माथि ससुरासँग झगडा पर्दाखेरि उसको यो चाबी हरायो होला। चाबी हराइसकेपछि यो लक त यहाँ काँटी हुन्छ नि त होइन, यो काँटी चाहिँ उहाँले चाहिँ यस्तरी फुत्त निकालेछन् होइन। निकालिसकेपछि यहाँ घरभित्र छिर्यो र घरभित्र छिरेपछि सायद उसको त्यो पुरानो कपडा चाहिँ सायद खोलेर राखेको होला। यहाँनिर खुन लागेको छ, यो उसको कट्टु हो, यो जुन फरार ज्वाइँको कट्टु हो, यहाँनिर खुन लागेको छ। र चन्द्रबहादुर तामाङको मृत्यु भइसकेपछि उक्त उहाँको ज्वाइँ यहाँभित्र आएछ। यो भित्र चाहिँ कसरी आयो भन्ने कुरा थाहा पाउन सकिन्छ। यहाँनिर त्यो ज्वाइँले हत्या गरेर आइसकेपछि यो हेर्नुहोस्, यहाँनिर खुन छ, यो उसको खुट्टाको खुन हो, खुट्टाको अम्ला हो र यसरी यो लागेको हामी प्रष्ट बुझ्न सक्छौँ। र यहाँनिर एउटा जिन्सको प्यान्ट छ, हेर्नुहोस् है, यो जिन्सको प्यान्ट छ, यो जिन्सको प्यान्टमा पनि खुनै खुन छ, हेर्नुहोस् त, यी खुनै खुन छ। यो पनि उही चन्द्रबहादुरको कान्छा ज्वाइँको कपडा हो र यहाँ आएर हेर्दाखेरि उसको पुरानो कपडा मात्रै छ, नयाँ कपडा भन्ने एउटै पनि छैन। र यहाँ बस्दाखेरि चाहिँ चन्द्रबहादुर तामाङको ज्वाइँ र ससुरा चाहिँ यहाँ सँगै बस्दा रहेछन्। र केही दिन मात्रै भयो उक्त चन्द्रबहादुर तामाङ चाहिँ अलिकति माथितिर एउटा नयाँ घर बनाइएको छ, त्यो नयाँ घरमा गएर बस्दै आएका छन् र ससुराले नै खानाहरू बनाएर दिने गरेको पनि सुन्नमा आएको छ। र सायद ससुराले खाना नदिएको कारणले गर्दा पो ज्वाइँले ससुराको हत्या गर्यो कि, एक किसिमको आशंका त्यो पनि हुन सक्छ। तर यहाँको स्थानीयवासीले हामीलाई जानकारी गराउँदाखेरि चाहिँ के भयो भन्दाखेरि जुन यहाँ हत्याको आरोपमा फरार भएको ज्वाइँ, उहाँको श्रीमती यानि कि चन्द्रबहादुर तामाङको कान्छी छोरी चाहिँ विदेशमा हुनुहुँदो रहेछ, मालदिप्समा। र श्रीमतीले पैसा नपठाएको कारणले गर्दा ससुरासँग बेला बेलामा झगडा पर्ने र अन्तिममा झगडा त्यही विषयलाई लिएर झगडा पर्दाखेरि यो हत्या जस्तो जघन्य अपराध भयो कि भनेर पनि यहाँका स्थानीयवासीले शङ्का गरेका छन् भने हामीलाई पनि त्यही कुरा जानकारी गराएका छन्। र घटनाको प्रकृति आएर हामीले यहाँ बुझ्दाखेरि शरीरको विभिन्न भागमा धारिलो हतियार प्रयोग गरी हत्या गरेको हुन सक्ने आशंका त देखिन्छ, तर त्यही घटनाकै परतिर एउटा बामफोक पनि भेटियो, जुन बामफोक चाहिँ घरमा चारो के के काट्नको लागि प्रयोग गरिने बेडबिनाको बामफोकले नै प्रहार गरी ससुराको हत्या गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानले पनि खुलाएको छ। अलिक मास्तिरको घरमा पनि हामी जान्छौँ, त्यहाँ पनि देखाउँछौँ र त्यहाँ घरभित्र अहिले खुनको पोखरी छ। यो सामान यो के हो त?
लागेको रहेछ हो।
यो खुन होइन र? यो हो नि।
लागेको हो,
अँ।
यो हेरौँ न, प्यान्टमा छ, यहाँ मुनि छ।
पेन्टमा लागेको रहेछ त।
भुइँमा पनि छ।
ए मान्छेले, त्यो मान्छेले घटना घटाउँदाखेरि यो प्यान्ट लगाएको थियो होला सायद।
अँ, त्यही थियो।
अरू यो यिनीहरू त के छैन?
खै बल्लै सरेको छ।
यो चाहिँ
यो यिनीहरू यो भेषमा हेरौँ न।
यो त माछा मारेर आएर लगाउनु खोलेर राख्नु भएको रहेछ।
ए त्यो जुन मृतकको नाम चाहिँ के हो दाजु?
माछा मार्नु गएको हुन्छ नि त।
त्यो चन्द्रबहादुर तामाङ हो।
ससुराको? ए चन्द्रबहादुर तामाङ। भनेपछि त्यो मान्छेले, उसको ज्वाइँले आफ्नो ससुराको हत्या गरेर राति नै यहाँ आएर ऊ बस्ने ठाउँमा आएर के के छ पोको
आएर उसको के के छ पोका पारेर
घर चाहिँ माथि छ नि त, खास घर माथि बनाउनु भएको छ कि दिदीहरूले।
पारेर, हजुर
यो चाहिँ पुरानो घर हो क्या।
पुरानो घर होइन?
अहिले यो टाढे घर थियो, अनि त्यो भत्काएर अहिले सानो बनाउनु भएको।
हजुर। ए
अनि यहाँ आएर सुत्थ्यो ऊ चाहिँ होइन,
खाना चाहिँ कहाँ खान्थ्यो त्यो ज्वाइँले?
माथि नै खानुहुन्छ।
माथि ससुरासँगै खान्थ्यो।
ए ससुरासँगै खान्थ्यो?
ससुरासँगै खान्थ्यो। अनि सुत्ने बेलामा चाहिँ ससुरा माथि सुत्थ्यो, ऊ चाहिँ यहाँ आएर सुत्थ्यो कि।
हजुर। चन्द्रबहादुर अन्दाजी उमेर कति होला नि ससुराको?
तामाङ हो ऊ, 18 सालको हो त्यो मान्छे।
18 सालको भनेपछि त कति 60 62 63 वर्ष पुग्यो होइन त? खासै उमेर त 63 वर्ष नि, खासै उमेर त गएको छैन नि जानु त।
63 वर्ष। छैन त।
हेरौँ न यहाँनिर यो त नि उसको अम्लाको डामै हो नि त, होइन त?
यहाँ त खसी खसी पो गनाउँछ त हौ। अनि के हो, खसी खसी पो गनाउँछ त।
के गनायो अरे लुगा?
खै यो मान्छे नि राति नै यहाँबाट फरार भएछ है। चाबीहरू लगाएको थियो कि थिएन यो कोठामा?
पहिला त उसले त लाउँथ्यो होइन, तर हिजो चाहिँ आफै उता साङ्ली साङ्ली पुरा फोरफार गरेर चाहिँ पसेछ कि।
ठुल्डेरी लाउनु भएको रहेछ चाबी बाहिरको चाहिँ, अनि फुटाएर पस्नु भएको रहेछ भित्र कपडा फुकाल्नुलाई।
ए साइला मात्रै भन्नुहुन्थ्यो।
साइला भन्थ्यो।
अति गर्मी हो जुन बाहिर आउनु त। यहाँ बाहिर त के के छोडेको छ मान्छे,
जिन्स प्यान्टमा खुन देखियो।
केही छैन है। त्यो कपडामा उयो भेटियो,
किन यतिको लाउनु मिल्छ?
उसको पुरानो कपडा होला नि यो।
अब
राति त्यो बाबैलाई हत्या गर्दाखेरि त्यो कपडा त युज गरेको थियो नि त्यो मान्छेले। ए हो नि, यहाँ त यी खुनै खुन छ नि। ए यो होइन र, यो हो नि।
होइन।
यो हेर्नु त,
यहाँ पनि ए पुसेको होला त्यो, आफै पुसेको त्यो।
यी हेर्नु नि, यो खुन होइन त। हेर्नु यो कट्टुमा, यी हेर्नु त, यो के हो त? यो खुन हो, अन्त पनि छ होला यसको।
बिनिता
त्यहाँ छ, यसमा छैन।
के भयो त हौ हेर्दाखेरि मैले चाहिँ अब त्यो काट्नै पर्छ।
हेर्नु त नि, यहाँ खुन लागिरहेछ। अरू त्यो जिन्स प्यान्टमा भनेपछि उसले त्यो जता उसको हातमा लागेको थियो होला क्या है।
होला। अनि यसरी फोरेछ क्या, चाबी साबी चाहिँ हराइगयो होला नि।
यहाँ नि यसरी चाबी हालेको छोडेको रहेछ कि
अनि यहाँ
ए उखालेछ। ए चाबी अब त्यहाँमाथि ससुरालाई सँग झगडा पर्दाखेरि हरायो होला।
हरायो होला, कतातिर थिएछ फेरि
कहाँनिर छ यहाँनिर है, यहाँनिर।
खोइ केटाकेटीहरू हटाएर
त्यहाँनिर थिएछ। अनि केहीले उकायो उकाउने केही
जस्तो यो उहाँहरूको पहिला पनि यस्तो झगडाहरू हुन्थ्यो कि दाजु?
थिएन हौ, यहाँ देखिन्थेन यहाँ हुँदा त।
योभन्दा एक दुई होइन, योभन्दा एक दुई दिनमा चाहिँ कि झगडा गर्नुभएको थियो।
अब यहाँदेखि माथि गएर चाहिँ थाहा भएन।
कहिले?
झगडा भइरहेको थियो एक दुई दिन अगाडि चाहिँ। अस्तिको भर्खर म कामबाट आउँदै थिएँ कि ठुल्ठुलो आवाजमा झगडा गरिराख्नु भएको थियो।
हजुर हजुर,
अनि यस्तो हो नि त, दिदी उता हुनुहुन्छ विदेशमै, अनि त्यति सम्बन्ध पनि राम्रो छैन दिदी र भेनाको, अनि त्यही भएर पनि अनि पैसा नि पठाएन यहाँ त्यहाँ भनेर खासमा चाहिँ झगडा हुँदो रहेछ ठुल्डेरीसँग।
हजुर हजुर, ए अँ कसले श्रीमतीले पैसा पठाएन भनेर?
उता मेरो दिदी र भेनाको राम्रो छैन क्या सम्बन्ध। मेरो चाहिँ ठुलो मम्मीको छोरी हो, ठुलो मम्मीको उता ठुल्डेरी हो मर्ने चाहिँ।
ओ ओ ओ अनि भेना चाहिँ?
भेना चाहिँ यत्तिकै यतातिर काम गर्नुहुन्छ, त्यही अहिले चाहिँ उयसमा प्लाईमा काम गर्दो रहेछ।
अँ
राति काममा जानुहुँदो रहेछ, अनि बेलुका आउनुहुँदो रहेछ कि यहाँ खाना खानु हुँदो रहेछ, अनि यहाँ सुत्नु हुँदो रहेछ कहिले बेलुका चोकतिर।
उता तिमीहरू भगौ त।
अनि त्यत्तिकै बस्नु रहेछ।
ए अनि जस्तो श्रीमतीले पैसा पठाएन भन्दै यता ससुरासँग झगडा गर्ने।
त्यतिमै झगडा गर्ने। बिरामी नै हुनुभएको थियो एक दुई होइन, एक दुई महिना अगाडि। अनि ठुलो दिदीले क्या, ठुलो दिदीले चाहिँ अनि के अरे उयो गर्नुभएको थियो, उपचार गर्नुभएको थियो, छोपमा बिरामी लाग्थ्यो।
हजुर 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 हजुर। ए कसलाई?
यो भेनालाई अहिले हत्या गर्नुभएको छ नि, त्यो हत्यारालाई चाहिँ हत्यारालाई लाग्थ्यो।
अँ हजुर हजुर अँ
अनि दिदीले कति उपचार पनि गर्नुभयो। अनि अहिले चाहिँ त्यति राम्रो सम्बन्ध पनि छैन, थिएन पनि भनौँ न, कति झगडा भइरहेको थियो।
अँ
हामीले चाहिँ, म चाहिँ सुन्थेँ क्या, म काम गर्छु नि त माथि पथरीमा, अनि बेलुका आउँदाखेरि चाहिँ जहिले त्यहाँ झगडा भइरहेको सुन्थेँ।
हजुर हजुर।
अनि बिहान पो अनि यहाँनिर कुमारले भन्नुभयो नि त, अनि सबै हेर्नु जाँदाखेरि अनि लास लडिरहेको थियो, खुनसरी भलमा डुबेर होइन, त्यस्तो भइरहेको थियो।
अँ चोटहरू के केमा थियो तपाईँको त अब बुवा होला?
चोट हामीले ठुल्डेरी हो मेरो चाहिँ, चोट चाहिँ देख्दाखेरि यस्तोमा काटेको थिएछ, अनि यस्तो यस्तोमा काटेको,
हजुर हजुर। अँ 3-4 पटक काटेछ है।
3-4 पल्ट।
त्यो खुकुरीहरू चाहिँ कहाँ थियो?
बाम्बोक ठ्याक्कै लडेको यतापट्टि साइडमा थियो, ठ्याक्कै भुइँमा यति लामो त्यो खुर्पा त बेड बिनाको थियो बाम्बोक पनि, फलामको क्या ठुलो ठुलो त्यसरी।
ए त्यो पहिला घरमै थियो कि?
त्यो घरमै हो, त्यो चारो काट्ने बाम्बोकै हो, दिदीहरूले युज गर्नुहुन्थ्यो पहिला पहिला। अनि त्यस्तो भएर रहेछ।
हजुर।
हामी त बिहान मात्रै थाहा भएको 7 बजीतिर पनि काममा जाने बेलामा यहाँनिर ट्याक्कै आइपुग्दाखेरि अनि अरूले हल्ला गरेर मात्र हामी गएको, न त थाहा थिएन हामीलाई।
भनेपछि राति कति बजीतिर यो घटना घटेछ थाहा भयो?
राति ठ्याक्कै 9-10 बजीकै घटना हो यो। बिहानसम्म त पुरा होइन ब्लडहरू सबै भेल भइरहेको थियो, भेलमा हुनुहुन्थ्यो ठुल्डेरी।
अनि बिहानसम्ममा भेना थिएन?
त्यो पनि यहाँ तलतिर काम गर्ने एउटा दाइसँग कि बिहान माछा मार्नु जाने भनेर त्यो गर्नुभएको रहेछ नि त कुरा ठुल्डेरीले। अनि त्यहाँनिर उठाउनु जाँदाखेरि चाहिँ बिहान होइन बाहिर यस्तो उसमा के लडिराख्नु भएको रहेछ क्या बाहिर ठ्याक्कै प्यासेजमा कुनै सरी। अनि यहाँ आएर यहाँनिर हाम्रो छिमेकी मामालाई बताउनु भएछ यस्तो यस्तो भएको रहेछ भनेर। अनि सबैजना गयौँ।
त्यो भेनाको नाम चाहिँ के हो भनौँ?
भेनाको टाइम ठ्याक्कै थाहा भएन क्या हामी त, मेरो त भेना भेना भन्थ्यौँ, उसले पनि साली भन्दा धेरै जिस्काइराख्नुहुन्थ्यो, हाम्रोतिर आइराख्नुहुन्थ्यो दोकान पसलमा है, त्यति मात्रै हो त, भेनाको नामै थाहा भएन ठ्याक्कै।
हजुर। खास यो के अरे तपाईँको ठुलडेलीको नाम चाहिँ?
अघि भन्नु थियो मलाई पनि थाहा छैन त्यति, म पनि धेर भएको थिएन, यता आएर बसेको, पहिला इलाम बसेको थिएँ, उता अङ्कललाई थाहा होला नाम त।
उहाँ बुवालाई थाहा भयो तपाईँलाई?
मलाई थाहा छैन, म नि नयाँ हो।
उता हुनुहुन्छ होला,
ए नयाँ है।
हजुर।
भेनाको नाम थाहा भएन। चन्द्र के अरे?
मृतकको नाम के पो?
उता भन्नुहुँदै थियो चन्द्र।
यो चाहिँ चन्द्रबहादुर तामाङ हो। चन्द्रबहादुर तामाङ।
चन्द्रबहादुर तामाङ। यो जुन अहिले भागेको छ नि, यो अहिले जुन अब हत्यारा नै भनौँ न, यत्रो सबै अब प्रमाणहरू देखिसकेपछि होइन, यो चाबी साबी खोलेर उसले चाहिँ उसको कपडाहरूमा फल्ना व्यक्तिको चाहिँ अब कपडामा त्यो खुन किन भेटिनु होइन, यो त अब एकदमै यही मान्छेले हत्या गर्यो भन्ने त 100% शङ्का भइगयो।
हत्यारै। खोलेर त्यसको सबै खुन किन भेटिनु अब 100% शङ्का भइगयो अब। तर उसको नाम चाहिँ खोइ यहाँ चाहिँ हामी चाहिँ साइला साइला मात्रै भन्थ्यौँ होइन। उसको खास घर चाहिँ भनेको पर जिरखिम्ती हो,
जिरखिम्ती भन्नाले कुन जिल्ला?
चिसाङ छ नि,
उहाँ माथि चिसाङ हौ,
ए अँ चिसाङ।
होइन त्यो सानो झुप्री
ए हजुर हजुर, मोरङ जिल्लै पर्यो।
त्यहाँनिर हो, त्यहाँ हो खासमा चाहिँ होइन। अनि यहाँ चाहिँ अब यहाँ चाहिँ अब उसको श्रीमतीहरू बाहिर बसेको नाताले ससुरासँग राखेको हो खासमा चाहिँ।
हजुर हजुर।
अब लास्टमा यस्तो भयो, अब यसको के भन्नु हामीले त अब
जसले शरण दियो उसैको हत्या गर होइन।
उसैको आँखा
जस्तो उहाँको त श्रीमतीले पैसा पठाइदिएन भन्दै ससुरासँग झगडाहरू पनि गरिहिन्थ्यो अरे नि हो।
होइन। अब त्यो चाहिँ अब हामीले एकिन कुरो अब बताउँथेन पनि, सोध्थ्यौँ पनि होइन।
हजुर।
अनि अब पठायो पठाएन हामी जान्दैनौँ पनि। हाम्रो त
ए
अब हामी यहाँ बस्थ्यौँ, हामीले यता हाम्रो घर, उनीहरू माथि बस्थ्यो होइन।
हजुर,
राति चाहिँ सुत्नु यहाँ आउँथेको नाताले चाहिँ हामीले हेर्थ्यौँ कहिले काहीँ यसो, अनि सुतेको देख्थ्यौँ
बिहान कति बजेको समयमा थाहा पाउनुभयो यो घटना चाहिँ?
हामी त। त्यही हो 7 बजीतिर होला उनीहरूले त्यो पनि मान्छेहरूमा जाँदा त थुप्रो भएर भेला भइसकेको थियो। अब को को हो त्यो साथीहरू होइन,
त्यो जाँड रक्सी के सेवन पनि गर्थ्यो?
हल्का खान्थ्यो रक्सी सामान।
अनि यहाँ चाहिँ ज्वाइँ मात्रै सुत्न आउने,
यहाँ सुत्ने, ससुरा माथि सुत्ने, खानासँगै खान्थ्यो उहाँहरू।
खाना चाहिँ सँगै खाने। तर यस्तो घटना हुन्छ भन्ने।
त्यो चाहिँ हामीलाई थाहा थिएन, झगडा गरेको पनि देखेको थिएन होइन।
हजुर हजुर।
अब बिचमा यस्तो भएपछि अब हामी चाहिँ अब खै के भन्नु र, अब न ससुरो उस्तो थियो न ज्वाइँ उस्तो थियो। त्यो त अब हामीले अब पहिला यहाँ सँगै बस्दाखेरि पनि त्यस्तो भएको थिएन झगडा त।
होइन ऊ
जब यहाँबाट उता सरेपछि चाहिँ यिनीहरूको खै के भयो होइन।
भनेपछि अब आफ्नो बुवा हो, बुवाको साथी हुन्छ भनेर श्रीमतीले चाहिँ अब ससुरा ज्वाइँ सँगै बसुन् भन्ने भयो।
हजुर हजुर,
अनि अब सायद उनीहरूको छुट्टिनुको कारण पनि त्यही होला नि त, केही न केही त थियो होला यसमा।
खै त्यो त हामीलाई त्यस्तो कुरोहरू थाहा पाइएन पो। अब त्यो
भनेपछि तर यति चाहिँ थाहा भयो यो घटना चाहिँ ज्वाइँले नै गराएको हो भने।
गराएको हो जस्तो। अब त्यो यहाँ ब्लड देखेपछि त अब होइन माथि सबै लुगाहरू सबै छ अनि देख्दै, अनि अब त्यो त सिधै 100मा 100% भइगयो नि उता।
ब्लडभन्दा पनि त्यो ज्वाइँकै लुगामा भनेपछि त्यो मान्छेले हत्या गरेर आएर ढोका फुटायो।
आएर ढोका फुटाएर अनि उसको कपडाहरू त यहीँ थियो नि त, माथि थिएन।
ओहो हो हो,
अनि कपडा सपडा के के चेन्ज गर्यो, अनि त्यसपछि भागो।
हजुर हजुर।
त्यो उसको जेठी सासू भन्ने, उसको जेठी सासू चाहिँ यहाँ बुद्ध चोकमा छ घर, अहिले पेटमेनमा छ होइन। अनि अघि पनि त्यो अब बाबा त्यस्तो भएपछि अघि पनि सायद हस्पिटलतिर लग्यो उसलाई चाहिँ, कि उसलाई सोध्नुपर्छ। अनि उसले एउटा दिएको थियो साइकल, सिटी साइकल पनि काम गर्दाखेरि ज्वाइँले चलाओस् भनेर, त्यो साइकल पनि यहाँ राख्थ्यो।
बिचरा ज्वाइँलाई त निकै राम्रो तरिकाले ससुरालीले त सपोर्ट गरेर रहेछ नि त होइन?
त्यही साइकल पनि छैन, नदेखेपछि त्यही साइकलै साइकल भागेछ कि जस्तो लाग्छ मलाई चाहिँ राति नै क्या।
ए अँ
त्यो साइकल पनि देखिँदैन, नत्र यहीँ राख्थ्यो।
साइकल छैन, मैले पो अघि साइकल छ कि छैन भन्दै सोधिहिँडेँ।
त्यही त साइकलै छैन, साइकल नभएपछि त्यो साइकलै साइकल भागो क्या यो।
अँ ए भनेपछि त्यो साइकलमै भाग्यो त्यो मान्छे।
छैन, माथि पनि हेऱ्यो होइन होइन, यो सिटी साइकल भनेको त
त्यो इलेक्ट्रोनिक साइकल हो?
सफारी भन्नुभएको उयो हो, लेडिज साइकल होला नि,
होइन हौ, साइकल यस्तो लेडिज साइकल के
ए ए ए
डालीवाला, डाली भएको
लेडिज साइकल।
ए डाली भएको साइकल। अहिले साइकल पनि छैन
छैन भनेपछि त्यही साइकलमै भागो क्या त्यो मान्छे।
होइन? प्रहरीले पक्राउ गर्छ होला गर्नु त होइन?
पर्छ, पुग्दैन नि यति छिटो,
हजुर, इन्डिया कहाँ पुग्छ यति छिटो?
त अघि त्यो फैलिसक्यो नि हो, अब कहाँ चाहिँ भाग्छ र हौ त्यो।
अघि नै कन्ट्याक्ट भइसक्यो।
बा इन्डियातिर पुग्यो, बा जङ्गलतिर कता घुमिहिँदैछ कि अब के थाहा छैन। अब त्यो
रगतले मातेको मान्छे होइन?
तर ठिस ठिस पनि थियो नि त उमा त्यो बेला,
रगतले मातेको मान्छे
बेला बेला मिर्गी रोगले भेट्ने हो
बेला पनि ठिस ठिस
के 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 रोगले आमा?
ज्वाइँ पनि हो रहेछ। मिर्गी रोगले भेट्थ्यो अरे हौ बेला बेला।
ए मिर्गी रोग?
ज्वाइँलाई त्यसरी भेट्थ्यो अरे।
छाडे रोग भन्छ नि नेपालीमा।
छाडेन।
बेला बेला ढल्ने अनि फेरि आफै बाउरिने गर्ने गर्थ्यो अरे ज्वाइँ चाहिँ, त्यसो भन्दै थियो।
अँ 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 कुरो त्यस्तो है। तर यस्तो घटना घटाउँछ भन्ने त कसैले सोचेको पनि थिएन होला।
सोचेको थिएन त्यो चाहिँ,
त्यो मान्छेले अब के अब आफ्नो बुवालाई हत्या गर्छ भन्ने कुरा अब छोरीले त 10 मनमा एक मन पनि
म त हेर्नुलाई
थिएन थिएन
सोचेन नि।
डर पो लाग्छ हौ,
अब त्यो
थिएन थिएन।
हेर्नु पनि हौ।
भइदिएको भए त किन ऊ यसरी चाहिँ।
यसरी राख्थ्यो र उसले उसलाई यहाँ ज्वाइँलाई, त्यो त राख्दै राख्थेन नि।
अन्त कुन चाहिँ ज्वाइँ रहेछ उहाँको?
कान्छा ज्वाइँ हो,
ए कान्छा ज्वाइँ चाहिँ कान्छी छोरी विदेशमा।
विदेशमा छ
कुन देश भन्नुभयो?
मालदिप्समा
मालदिप्स।
मालदिप्समा छ।
उनीहरू
दाई पनि त्यही हुनुहुन्छ।
भाइ, उसको भाइ र ऊ जम्ले हो के, अनि जम्ले ऊदेखि मुनिको भाइ छ, उनीहरू पनि सँगै छ उहाँ मालदिप्समा छ।
ए मालदिप्समै छ भनेपछि।
चेली माइती दाजु ए के अरे दिदी भाइ उहाँ मालदिप्समा छ, आमा कुवेतमा छ,
अनि जुन अहिले जुन मृतकको श्रीमती चन्द्र तामाङको श्रीमती ए कुवेतमा छ उहाँ पनि।
कुवेतमा छ। हजुर, कुवेतमा छ, यही महिनामा आउनेवाला छ उसको छुट्टीमा। अस्तिदेखि भन्दै थियो आउने आउने, तर खोइ कति ढिलो गर्यो। त्यो चाहिँ अब
भनेपछि अब आउने दसैँमा बुढाबुढी होइन सँगै बसेर अब मनाउने भन्ने सोच थियो होला, त्यही भएर विदेशबाट आउने सोचै थियो होला।
मनाउने थियो। हजुर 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 हजुर। अनि अस्ति नै आउने थियो कि यिनीहरू, यो जब यो जग्गा भर्खरै किनेको हो नि त उनीहरूले, त्यो घर जग्गा भर्खरै अस्ति फागुनतिर होला यिनीहरूले बनाएर सरेको चाहिँ।
हजुर हजुर।
त्यसको ऋण अलिक तिरिसकेको छैन र हो कि किन अलिक ढिलो गर्नुभयो होइन दिदीले, नत्र अस्ति आउने भन्दै थियो।
ए ए ए
र त्यसैमा अल्झेको थियो कि अब त्यो चाहिँ अब जान्दिनँ होइन।
हजुर हजुर। बिचरा उसको मनमा के बित्यो होला है, कति वर्ष विदेश बसेर श्रीमान भेट्नको लागि आउन आँटेको श्रीमती ज्वाइँ,
हजुर। अनि अब त्यो ज्वाइँले अब त्यस्तो गरिदियो। त्यो खास त्यो घर ज्वाइँ र त्यही मार्ने ज्वाइँ र उसको कान्छी छोरीलाई नै बनाइदिएको त्यो घर चाहिँ खासमा।
ए उनीहरू नै छोरी ज्वाइँ बसुन् भनेर,
अनि अब अहिले ऊ बस्नु भनेर बनाएको, उनीहरूले यहीँ बस्ने उनीहरूको निर्णय थियो होइन,
ए बुढाबुढी चाहिँ यही पुरानै घरमा बस्ने।
बस्ने। अनि छोरी ज्वाइँलाई त्यो छोडिदिने भनेको थियो अस्ति चाहिँ। अब बिचमा के भयो नि, अब बा मेरो बुढीले कमाएको घरमा भन्दै बा लफडा गर्नु थाल्यो ससुरासँग, त्यो त जानिएन। अनि खोइ अब त्यति नै हो नि, नत्र दिदी
जस्तो यहाँ बहिनीले बहिनी जस्तो अरू बेला झगडा हुँदा चाहिँ के विषयमा चाहिँ झगडा हुन्थ्यो, के विषयमा विवाद हुँदै थियो?
त्यही भेना अस्ति चाहिँ नि भेना मातेर जानुभएछ, अनि ठुल्डेरीको ओछ्यानमा पिसाब फेरिदिनु भयो अरे होइन।
अँ
अनि त्यही कारणले त्यसरी किन पिसाब फेरिदिस् यहाँ त्यहाँ मातेर क्या पिसाब फेरिदिनु भएछ।
ए अँ अँ
अनि त्यस्तो गाउँतिर हल्ला चलेछ, अनि बेइज्जत पनि भयो भनेर सायद त्यो पनि मनमा सोच्नु भयो अरे होइन।
अँ हजुर हजुर।
त्यसको पनि उयोहरूलाई रिस थियो होला ठुल्डेरीसँग, अनि त्यो कुरामा पनि रिस थियो होला। अनि त्यही माथि अब दुईजनै भेनाले अलिक धेरै खानुहुन्छ क्या रक्सीहरू, अनि त्यस्तो खानुहुन्थ्यो।
ए अँ अँ
त्यही अब सुत्नु जाँदाखेरि खाना पनि अब प्रायः धेरै जसो चाहिँ ठुल्डेरीले नै पकाइदिनु हुन्थ्यो अरे नि त, भेना काममा जानुहुन्थ्यो अरे।
ससुराले नै। अँ हजुर।
अनि अस्ति 2-3 दिन अगाडिदेखि त खाना पनि पकाएर दिनु भएन अरे। अनि त्यही कारणले पनि होला त्यस्तै झगडा भएको चाहिँ, त्यति मजाले पनि मलाई थाहा चाहिँ भएन।
अरू बेला अरू त्योभन्दा अगाडि चाहिँ के विषयमा झगडा हुन्थेछ?
त्यतिखेर त झगडा भएको 2-3 दिन भयो होला हौ त्यस्तरी भएको। मैले चाहिँ सुनेको एकचोटि कामबाट आउँदै गर्दा बेलुका ठुलो झगडा परेको थियो, ठुल्ठुलो कराउनु हुँदै थियो। अनि भेना पनि मात्र जानुभएको थिएछ, अनि ठुल्ठुलोसँग त्यही विश्वास पर्नु हुँदै थियो ठुल्ठुलो आवाजमा, त्यति चाहिँ सुनेँ मैले चाहिँ।
भेना चाहिँ के थरी हो?
भेना राई नै हो।
भेना राई हो।
हजुर, तामाङ।
उता मृतक चाहिँ तामाङ।
तामाङ
अनि ठुलो मम्मी चाहिँ उता सुनवार।
ए सुनवार,
हजुर
मृतकको श्रीमती
मृतकको श्रीमती सुनवार
सुनवार। हजुर
सुनुवार तामाङसँग बिहे गरेको, राईले
तामाङसँग बिहे गरेर आयो। तामाङको छोरी चाहिँ राईले लग्यो,
राईले लगेको
लगेको।
राई ज्वाइँले चाहिँ ससुराको हत्या गरिदियो।
हजुर हत्या भयो।
ससुराको हत्या गर्यो।
कुरो त्यस्तो आयो है।
हजुर।
अचम्म त हुनु भएन तपाईँहरूको गाउँठाउँमा यस्तो?
त्यो फर्स्टचोटि
यो त फर्स्ट भन्दा पनि पोहोर पनि त्यहाँ माथि त्यस्तो भयो।
हो हो हो, एउटा बहिनीलाई। हजुर हजुर,
एक वर्ष पनि भएको छैन ऊ त्यहाँ
एक वर्ष पनि भएको छैन।
एक वर्ष पनि भएको
अब त्यो
लामाटोलीमा
छैन यी
फेरि
होइन हौ,
मासतिर।
एउटा चोक छोडिएर आयो, अब यहाँ माइलो चोकमा त्यस्तो भयो।
लामाटोलीमा।
हजुर हजुर।
यो अचम्म लाग्दो भएन त यो। अब पोहोर त्यहाँ त्यसरी नै दसैँकै टाइममा, अहिले पनि अब दसैँको टाइममा
अचम्ममा अचम्मै नै हौ, अचम्ममा अचम्मै हुँदैछ।
हो हो, पोहोर पनि दसैँकै मुखमा होइन?
दसैँको मुखमा त पोहोर पनि त्यहाँ त्यसो भएको
हजुर,
होइन दसैँ होइन हौ,
होइन। दसैँ त आउँदै थियो नि त, दसैँ आउँदै थियो त
पछाडि आउनु आँटेको थियो।
माघतिर यत्र जाडो महिना थियो।
होइन हौ, जाडो महिना कि दसैँ आउँदै थियो?
ए जाडो महिना थियो।
होइन नि, जाडो महिना थियो, पुस माघ त्यो बेला हो, जाडो महिना थियो होइन।
यो गए माघतिर होला। खै म त दसैँ आउँदै थियो कि के गर्दै थियो त्यतिखेर।
बिहे थियो नि त त्यहाँनिर लामाटोलीमा।
तर अब जस हत्यारालाई प्रहरीले चाँडोभन्दा चाँडो पक्रिन्छ भन्ने नै अब आश राखौँ न होइन।
हजुर।
र हामीले पनि यो हत्याको आरोपमा फरार भएको ज्वाइँ होइन, नाम तपाईँहरूलाई थाहा भएन,
साइला मात्रै भन्थ्यो होइन अब।
उहाँको फोटो हामी यहाँ भिडियोको स्क्रिनमा राखिदिन्छौँ ल, कसैले देख्यो भने त चाँडो पत्ता लाग्छ नि त होइन।
हजुर हजुर हजुर।
तपाईँको त्यो के अरे भेनाको चाहिँ फोटो तपाईँको दिदीसँग होला नि त होइन?
मेरो दिदी मतलब बिहे उता हुने विदेशमा हुने, खोइ छ कि छैन, कन्ट्याक्टमा पनि हुनुहुन्न थियो दिदीसँग त्यति मजाले, त्यो थाहै छैन मजाले
हजुर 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 हजुर।
त्यो
मलाई त।
थाहै भएन है, ठिकै छ,
छ होला, त्यो कान्छीसँग
मैले
हामी प्रहरीसँग।
हुनुपर्ने त,
भेनासँग चाहिँ नि मोबाइल छैन,
अँ
उसको बुढाको फोटो त राख्छ त हौ।
भेनाले मोबाइल चलाउनु हुँदैन क्या, किटकिट चलाउनु हुन्थ्यो, त्यो पनि हराउनु भयो कि के भन्दै भन्नुहुँदै थियो।
अँ ए अँ
फोन भएको भए त बिहानै कन्ट्याक्ट पनि गर्नुहुन्थ्यो होला धेरैले होइन, फोन नभएको कारणले चाहिँ अहिले कहाँ छ त्यो पत्तो लगाउनै सकेको छैन।
हजुर हजुर। कस्तो उसको अलिकति ठिक हाफ माइन्ड भएको हो कि क्या भेना?
त्यस्तै त्यस्तै भएको अरे। अस्ति पनि कतिचोटि बाउलाएर हिँडेको अरे, यहीँ घर हुँदाखेरि पनि बाउलाउनु थियो अरे हौ, त्यस्तरी हिँड्थ्यो अरे।
अँ त्यो छोपुवा बिरामी हो नि त, हाफ माइन्ड भनेको अर्कै हुन्छ, छोपुवा बिरामी अर्कै हो के।
त्यस्तै भएको होला।
हस्, जानकारी दिनुभयो, धन्यवाद छ बहिनी।
हुन्छ।